सबैजनालाई जय मसीह।
जय मसीह
के अरे प्रार्थना गरौँ ल, एउटा प्रार्थना गरेर सुरु गर्छु म।
हुन्छ हुन्छ हुन्छ।
जिउँदो दयालु कृपालु परमेश्वर पिता, तपाईँलाई धन्यवाद, यति राम्रो अवसर मौका दिनुभएको छ। हामी यहाँ बसेर जे जति गर्नेछौँ तपाईँ हाम्रो साथमा रहनु भएको होस्। अनि तपाईँले भन्नुभएको छ जहाँ एक दुईजना मेरो नाउँमा भेला हुनेछ तिमीहरूको बिचमा चाहिँ मेरो उपस्थिति हुनेछ। साँच्चै नै तपाईँको उपस्थिति चाहिँ यहाँ भएको छ र हामीले त्यो कुराहरू चाहिँ महसुस गर्न सकौँ। तपाईँ हाम्रो साथमा रहनुभएको होस्। अनि जसरी भन्छ 32:8 भन्नुभएको छ, तपाईँले म तँलाई शिक्षा दिनेछु त कुन मार्गमा हिँड्नु पर्ने म तँलाई सिकाउने छु भन्नुभएको छ। हामीलाई कुन मार्गमा हिँड्नु पर्ने सिकाउनुहोस्, सहायता गर्नुहोस् अनि सुरक्षा दिनुभएको होस्। लिनुहोस् सबै बिन्ती प्रार्थना येशूको नाममा।
आमेन।
ल म सुरु गर्छु। मेरो चाहिँ आशिष मैले तीन भागमा सर्टकटमा भन्छु है। मेरो चाहिँ कसरी प्रभुलाई चिने अनि त्यसपछि अनि यहाँ आएर पाएको आशिषहरू मात्रै म भन्न गइरहेको छु है। सबैजनालाई जय मसीह। मेरो नाम चाहिँ सम्झना खड्का हो। म चाहिँ काठमाडौँमा रातोपुलमा बस्छु। अनि प्रभुलाई चाहिँ कसरी चिने भने मलाई चाहिँ कुनै रोग लागेर चाहिँ होइन, मैले चाहिँ मेरो मम्मीको कारणले चाहिँ चिनेको थिएँ। मेरो मम्मी चाहिँ बिरामी हुनुहुन्थ्यो अनि बिरामी भएको कारणले चाहिँ मैले प्रभु येशू ख्रीष्टलाई चिनेको हो। कस्तो भयो भने हामी चाहिँ एकदम छेत्री हो, हामी चाहिँ एकदमै एकदमै धेरै कठोर गर्थ्यौँ कि, अनि एकदम धेरै महिनै पछि हामी गाउँ गइराख्नु पर्ने, त्यस्तो त्यस्तो एकदम धेरै नै व्रतहरू धेरै हप्तैभरि बस्नुहुन्थ्यो। मेरो मम्मी चाहिँ एकदमै धेरै अब हुन्छ नि भक्तिजन हुनुहुन्थ्यो। अनि उहाँलाई चाहिँ एक्कासी अब त्यस्तो हुँदा हुँदा एक्कासी मम्मीलाई चाहिँ पेटमा एउटा रोग देखा पर्यो। अनि देखा परिसकेपछि चाहिँ पानीको फोका रहेछ। अनि जुन चाहिँ डक्टरलाई चेकअप गर्न गइराख्दाखेरि पनि उहाँले डक्टरले चाहिँ डेट सारिदिइराख्नु भयो क्या मेरो मम्मीलाई। अनि त्यसपछि त्यत्रो धेरै भक्ति हुन्छ नि अब आराधना के अरे पूजा गर्ने मान्छेलाई नि अब त्यस्तो भएको देखेर चाहिँ अचम्म लाग्यो हामीलाई। अनि गरिराख्नुहुन्थ्यो। अनि पछि लास्टमा अनि एकदम गाह्रो हुन थाल्यो कि त्यो रोगले मम्मीलाई बिस्तारै बिस्तारै चेप्दै गएर त्यो फोका चाहिँ ठुल्ठुलो हुँदै गएको रहेछ कि यो पेटमा। अनि त्यसपछि हामीले यहाँ काठमाडौँमा थापाथली हस्पिटलमा जचाउन गयौँ। अनि 3-4 चोटि जचाउँदाखेरि पनि डक्टरले चाहिँ डेट पोस्टपोन मात्रै सार्दा सार्दै गर्नुभयो। अनि त्यसपछि सार्दा सार्दै गर्नु भइसकेपछि चाहिँ अनि आउनुभयो। अनि एक्कासी मम्मीलाई चाहिँ सपनामा दर्शन भएछ, प्रभु येशू धर्म लिन्छु भन्ने त्यो एक्कासी आवाज आयो अरे कि। अब त्यो एकदम धेरै भक्तिजन हुनुहुन्थ्यो। अनि एक्कासी मम्मीले चाहिँ म अब चर्च के हो थाहा छैन मलाई, तर म चाहिँ चर्चमा जान्छु भनेर भन्नुभयो। अनि हामी सबैजनाले करायौँ कि हामी त हाम्रो के अब छेत्रीहरूको चाहिँ दिवाली भन्ने एउटा चाड हुन्छ, त्यो चाहिँ मनाउनै पर्छ क्या हामीले। त्यसको लागि चाहिँ पैसा भएन होस् नहोस् ऋण काटेर भए पनि मनाउनै पर्ने हुन्छ क्या हामीले। त्यो चाहिँ अब जस्तै ठुलो चाड नै त्यो रूपमै लिन्छौँ कि हामीले चाहिँ त्यसलाई। अनि त्यसपछि अनि त्यस्तो भयो। अनि हामी सबैजनाले करायौँ मम्मीलाई एकैचोटि, अब कहाँ त्यस्तो भयो भनेर अनि करायौँ। अनि कराइसकेपछि चाहिँ अनि होइन मलाई थाहा छैन म जान्छु भनेर भन्नुभयो एक्कासी। अनि कस्तो हुनुहुन्थ्यो भने मेरो मम्मी चाहिँ अब म चाहिँ सानै थिएँ, अनि सानै थिएँ 10-11 वर्षको थिएँ होला म त्यतिखेर। अनि मैले एउटा ट्याक्सहरू हाम्रो चाहिँ उता अब बाँड्नुहुन्थ्यो कि, म नियम ज्ञानेश्वर मण्डलीको। अनि बाँड्दाखेरि लगेर एक दिन दिएको थिएँ मैले, अब बच्चा त्यो खेल्दाखेरि। अनि मम्मीले कराएर पिट्नुभयो क्या मलाई, त्यो ट्याक्स किन ल्याइस्, कहाँबाट ल्याइस् भनेर पिटेर अनि फालिदिनु भएको थियो क्या मम्मीले, यस्तो भनेर च्यातेर यस्तो चिजहरू ल्याउनुहुन्न भनेर त्यस्तो गर्ने मान्छे हुनुहुन्थ्यो मेरो मम्मी होइन। अनि त्यसपछि मम्मीलाई पछि डक्टरले डेट सार्दा सार्दै गरेर पछि झन् गाह्रो हुन थाल्यो। अनि म चर्च गएर निको हुन्छु भनेर सिधै भन्नुभयो मम्मीले। अनि त्यसपछि डक्टरले चाहिँ अब मेरो दिदी जानु भएको थियो त्यो चेकअप गर्नलाई चाहिँ। अनि डक्टरले चाहिँ दिदीलाई के भनेको रहेछ भने लास्ट डेट नै दिएको रहेछ कि अब चाहिँ 1.5-2 महिनासम्म हो त्यो, अब अपरेसन नै गर्न मिल्दैन, उहाँको चाहिँ हामी भन्न सक्दैनौँ भन्नुभएछ। अनि त्यस्तो भनेर दिदी चाहिँ रुँदै आउनुभयो। अनि त्यसपछि आउनुभएको रहेछ। अनि त्यसपछि मम्मी चर्च जानुभयो। अनि मम्मी गएको एक वर्षपछि चाहिँ मम्मीको फेरि एकचोटि चेकअप गर्न जानु भनेर सबैजनाले धर्मले हुँदैन जानुपर्छ एकचोटि भनेर कराउनु भयो कि परिवारबाट। जाँदाखेरि त्यो जुन डक्टरलाई देखाउनु त्यो डक्टर पनि छक्क पर्नु भएछ कि। त्यहाँ चाहिँ एउटा परमेश्वरको मम्मी चाहिँ मलाई याद छ अझै पनि है, हामी सबैजना अब एकजना मात्रै मम्मी क्रिस्चियन हुनुहुन्थ्यो, हामी चाहिँ अब मनाउँथ्यौँ चाडहरू मनाउँदाखेरि उहाँ एक्लै रोइरहेको र प्रार्थना गरेको देखिरहेको हुन्थेँ मैले। होइन किन एक्लै एक्लै बोल्नुहुन्छ होला जस्तो लाग्थ्यो कि मलाई चाहिँ। अनि के गर्नुहुन्छ होला यसरी एक्लै, अनि एक्लै रोइ रोइ प्रार्थना गर्नुहुन्थ्यो। अनि मेरो ड्याडीले चाहिँ कराउनु पनि हुन्थ्यो, पिट्नु पनि हुन्थ्यो क्या, मैले देखिरहेको हुन्थेँ, म सानो भए पनि याद गरिरहेको हुन्थेँ त्यो कुराहरू। अनि त्यसपछि अनि त्यस्तो भइसकेपछि चाहिँ अनि मम्मीलाई निको भएपछि चाहिँ अनि म आफैलाई पनि विश्वास लाग्न थाल्यो। अनि त्यसपछि चाहिँ मम्मी गएको ठ्याक्कै एक वर्षपछि चाहिँ मैले धेरै मम्मीको जीवनमा देखेको परिवर्तनहरू देखेँ। अब एकदमै कस्तो भक्तिजन हुनुहुन्थ्यो, छुच्ची स्वभावको हुनुहुन्थ्यो, सबैलाई कराउने सराप्ने हुनुहुन्थ्यो। त्यो नम्रपन देखेर छक्क लाग्यो क्या मलाई मम्मीको जीवनमा भएको त्यो परिवर्तन देखेर। अनि त्यसपछि नम्र हुनुभयो, अनि सबैसँग कस्तो मजाले वास्ता फिक्री गर्ने, हुन्छ नि, एकदमै नम्र हुनुभयो। त्यो देखेर चाहिँ म आफैलाई चाहिँ म नि मेरो मम्मी नै बाँच्नुभयो मेरो संसारमा। हामी बच्चाहरू त त्यही त हो नि, संसारमा आमाभन्दा ठुलो केही पनि होइन। म चाहिँ मेरो मम्मीले विश्वास गर्नुभयो, म नि जान्छु जेसुकै होस् भनेर गएँ। अनि त्यसपछि गएँ। अनि मेरो घरमा चाहिँ अनि त्यसपछि ड्याडी पनि जानुभयो है, ए मेरो बुढीलाई निको भयो भनेर ड्याडी पनि जानुभयो। अनि मेरो दिदी भिनाजु हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ, अनि उहाँहरूले चाहिँ विश्वास गर्नुभएको छैन अझैसम्म पनि, तर म र मेरो फ्यामिलीले चाहिँ विश्वास गरेको छौँ। अनि त्यसपछि अनि त्यसरी विश्वास गरेँ। अनि विश्वास गरेपछि अनि मलाई त अब म त बच्चै थिएँ, 11, 12, 13 वर्षको थिएँ त्यतिखेर। अनि 12-13 वर्षको थिएँ, मलाई त्यस्तो केही पनि थाहा थिएन, तर पनि सँगसँगै जान्थेँ चर्च। अनि गएको 1-1.5 वर्ष हामी चाहिँ नेम ज्ञानेश्वरमा कालो पुलमा छ ज्ञानेश्वर चर्चमा चाहिँ, अनि त्यहाँ जान्थ्यौँ। अनि त्यो गएको एक वर्षपछि म गएँ, म विश्वासी भएको एक वर्षपछि चाहिँ अनि अब म तल बसिरहेको थिएँ। अनि बस्दा बस्दा माथि हाम्रो बाल सङ्गतिमा सेवकाई गर्न भन्नुभयो। अनि त्यसपछि मैले बाल सङ्गतिमा सेवकाई गर्दै गएँ। अनि गर्दै गएपछि झन् धेरै बुझ्दै गएँ। अनि बुझेको अनि के रहेछ भन्ने थाहा थिएन मलाई त्यतिखेर, केही थाहा थिएन। तर एउटा भजन चाहिँ आउँथ्यो, परमेश्वरको चोखो वेदीमा भन्ने चाहिँ आउँथ्यो मलाई, 24 घन्टा त्यही गाएको गाइ गर्थेँ। मलाई त के के नभए जस्तो भएको थियो कि त्यतिखेर अब। अनि एक्लै नै गाइरहेको थिएँ मैले त्यो भजन। अनि त्यसपछि अनि जब म परमेश्वरमा बाल सङ्गतिमा बच्चाहरूलाई जुन सिकाउँदै गइराख्दाखेरि चाहिँ मैले धेरै परमेश्वरको प्रेमहरू बुझ्दै गएँ। अनि मेरो जीवनमा धेरै सानो सानो कुरामा नै कति कुरा हामीले चाहिँ याद गर्दैनौँ, तर हाम्रो परमेश्वरले चाहिँ त्यो काम गरिराख्नुहुन्छ। अनि म जुन कलेज पढ्ने बेला भयो, मैले 11, 12मा जुन कलेज पढ्दाखेरि चाहिँ मेरो रुमबाट मैती देवीबाट म सुकेधारामा पढ्थेँ। अनि त्यहाँसम्म चाहिँ ठ्याक्कै 1 घन्टा लाग्थ्यो कि मलाई, म हिँडेरै जान्थेँ, हिँडेरै आउँथेँ। अनि हिँड्ने बेला चाहिँ कहिलेकाहीँ हतार हतारमा हिँड्थेँ कि, प्रायः चाहिँ जहिले पनि मैले भन्छ 32को वचन पढेर जान्थेँ, तर कहिलेकाहीँ अब एक्जाम भएको बेला चाहिँ हतार हतार पनि नगरिकन नपढिकन बाटोमा हिँड्दै प्रार्थना गर्दै अत्तालिएर जान्थेँ। तर त्यो अवस्थामा पनि बाटोमा हिँड्दाखेरि पनि कतिपय अवस्थामा म कलेजबाट फर्किँदाखेरि चाहिँ गाडीले अलिकति हान लाग्छ, अलिकतिले झन् अलिकतिले रोक्थ्यो कि। अनि प्रार्थना गर्दाखेरि चाहिँ त्यति धेरै अचम्मको काम चाहिँ हुँदो रहेछ। अनि त्यो कुराहरू पनि मैले अनुभव गरेँ मेरो जीवनमा। अनि त्यसपछि अनि बिस्तारै बिस्तारै त्यसरी नै बाल सङ्गतिमा अघि बढ्दै गएँ। अहिलेसम्म परमेश्वरले आशिष दिनुभएको छ। अनि त्यसपछि त्यस्तो गर्दै गर्दै गइसकेपछि बिचमा मेरो अब दाइ भाउजू दाईको विवाह भएको थिएन, पछि अनि अस्ति भर्खर विवाह भयो। अनि विवाह भएपछि नि उहाँहरू नि बाहिरको लागि मिलिहाल्यो। हाम्रो मम्मीले, मेरो मामुले चाहिँ एकदम धेरै प्रार्थना गर्नुहुन्छ क्या। अनि उहाँको प्रार्थना देखेर नि म आफैलाई पनि कति जोस मिल्छ क्या, प्रार्थना गर्दा र नगर्दाको जीवन चाहिँ कति फरक हुँदो रहेछ। अनि जब मैले परमेश्वरलाई जब चिनेँ तब मेरो जिन्दगी नै म आफैले पहिला म प्रार्थना नगर्दाखेरिको साथीसँगको जीवन र अहिलेमा चाहिँ म धेरै फरक एउटा चिनारी जस्तै चाहिँ भएको छु। अब कति कुराहरूमा मलाई मेरो चिनेको भन्दा पनि नचिनेको साथीहरूले चाहिँ केही कुरा गरौँ भने ए ऊ चाहिँ विश्वासी हो, उसले खाँदैन भन्ने कुराहरू, कति कुराहरू नखाने कुरा चाहिँ उसले खाँदैन भन्ने कुराहरू, अनि झुट बोल्दैन उसले भन्ने कुराहरूमा चाहिँ कति साथीहरूले चाहिँ त्यो कुरामा चाहिँ मलाई एउटा उसले यस्तो गर्दैन भनेर भन्नुहुन्छ। अनि त्यो कुराहरूमा चाहिँ मलाई एकदम खुसी लाग्छ। म चाहिँ मेरो नामले होइन क्रिस्टको नामले चिनिन चाहन्छु। अनि त्यो चाहिँ मेरो आशिष भयो मेरो मम्मीको जीवनबाट चाहिँ। अनि सबैजनै छक्कै हुनुभयो कि त्यो त्यस्तो कसरी निको भयो भनेर। त हामी आफैलाई कतिपय अवस्थामा त विश्वास गर्न नि गाह्रो भएको थियो कि, तर आँखाले भ्याउन नसक्ने परमेश्वरले अचम्म अचम्म कामहरू चाहिँ हाम्रो जीवनमा गर्नुहुन्छ। अनि मैले परमेश्वरलाई चिनिसकेपछि थुप्रै पछि मलाई एउटा वचन आयो, बाइबल पढिराख्दाखेरि चाहिँ एउटा पद आएको थियो। सुरुमा चाहिँ मलाई केही थाहा थिएन। अनि जब म प्रार्थना गर्दै गइरहेको थिएँ तब चाहिँ मलाई यो यूहन्ना 10:10 वचन आयो। अनि जुनमा चाहिँ यसरी लेखेको छ, चोर त चोर्न मार्न नाश पार्न मात्र आउँछ, म त तिनीहरूले जीवन पाउन् र त्यो प्रशस्त मात्राले पाउन् भन्ने हेतुले आएँ भनेर जुन वचन आयो मलाई। अनि त्यसपछि यो वचनले के भन्न खोजेको रहेछ, किन चाहिँ म चोर चाहिँ साँच्चीकै चोर्न र मार्न मात्रै आउँछ, सखाप बनाउन मात्रै आउँछ नि, तर उहाँ चाहिँ हामीलाई जीवन दिन आउनु, त्यो पनि प्रशस्त मात्राले पाओस् भनेर आउनु भएको रहेछ। त्यो बल जब मैले बुझेँ अनि बुझिसकेपछि चाहिँ एकदम धेरै आशिष पाएँ। अनि झन् अनि त्यसपछि यो सक्यो अर्को भाग। अब लास्टमा चाहिँ मैले यहाँ आइसकेपछि चाहिँ अझै झन् धेरै कुरा चाहिँ के सिक्न पाएँ भने हाम्रो चाहिँ अब मैले भनिहालेँ हाम्रो म ज्ञानेश्वर मण्डलीको हो। अनि यो अन्य भाषाहरूको बारेमा नि मैले झन् सिक्न पाएँ। यसमा नि मैले एकदम धेरै आशिष पाएँ। किन बोल्नु हुँदैन रहेछ भनेर बाइबलको पद अनुसार पदसहित नै उहाँहरूले छुटाइदिनु भयो। अनि त्यसपछि अर्को भनेको नम्रताको वेदी भनेर जुन हामीले प्रभु भोजमा गर्छौँ, हामी प्रभु भोज दिँदाखेरि पनि हाम्रो प्रभु येशू ख्रीष्ट त्यति महान हुनुहुन्छ र त उहाँ नम्र हुनुभयो भने हामी त केही होइनौँ नि त उहाँको अगाडि। अनि कोही पनि उच्च होइन, सबै एक समान हो भनेर चाहिँ त्यो नम्रताको वेदी राख्नु भएको हो नि त। अनि त्यो नै मलाई एकदम एकदम राम्रो लाग्यो। यो यहाँबाट आएको आशिष चाहिँ त्यो हो। अनि अर्को चाहिँ हामीले हामी प्रायः अब यो चाहिँ हामीलाई के पास्टरले अस्ति पढाउनु भएको थियो कि जय मसीह जय मसीह भन्छौँ नि त, खासमा जय मसीह भन्नुपर्ने रहेछ। अनि यो कुरा चाहिँ हामीले अब म यत्रो वर्ष भयो अहिले मैले 2010मा प्रभुलाई चिनेको, अहिले अब यत्रो भइसक्यो होइन, 14 वर्ष हुन लाग्यो होला लगभग। अनि यत्रो वर्षसम्म अझै पनि म जय मसीह नै भनेर बस्थेँ होइन, तर खासमा चाहिँ प्रभु येशू ख्रीष्टको जय भनेको हो नि त यो त। अनि यो चाहिँ हामीलाई अस्ति जुन केफा सरले हाम्रो सेमिनारीमा जुन सिकाउनु भयो जय मसीह भन्नुपर्ने रहेछ भनेर, प्रभु येशू ख्रीष्टको म जय होस् भनेर, यो कुरामा नै हामीले परिवर्तन, यो कुरा नि मैले परिवर्तन ल्याउन सकेँ। यस्तो धेरै कुराहरू अझै सिक्न नै बाँकी छ। अनि यो कुराहरूबाट चाहिँ मैले धेरै धेरै नै आशिष पाएको थिएँ। म पनि संसारमै कति कुराहरूमा अब जवान जवान अवस्थामा झन् कति गाह्रो हुन्छ, अनि कति कुराहरू म अझै विश्वास भइसकेपछि पनि मलाई कति बाधाहरू आउँथ्यो कि मेरो आफ्नै घर परिवारबाट नि, मेरो दिदी भेनाजु दाइ भाउजू पनि क्रिस्चियन होइन र पनि मेरो परिवारमा चाहिँ के फरक छ भने मेरो दिदी भेनाजु हुनुहुन्छ, दाइ भाउजू हुनुहुन्छ है, मम्मी ड्याडी हुनुहुन्छ, हामी मम्मी ड्याडी म मात्रै विश्वासी हौँ। तर पनि मेरो दिदी भेनाजु दाइ भाउजूमा चाहिँ अब अन्य जाति र हिन्दू र क्रिस्चियन भएपछि झै झगडा बेमेल, एउटाले पूजा गर्ने त्यस्तो हुन्छ नि, तर मेरो घरमा चाहिँ त्यस्तो छँदै छैन। सबैजना मेरो दिदी भेनाजु दाइ भाउजू क्रिस्चियन हुनुहुन्न, तर पनि उहाँहरूले कहिले पूजा यताउति केही पनि गर्नुहुन्न। कस्तो हुन्छ नि अब मेरो दाइ भाउजूलाई काहीँ दुख्यो अथवा के भने प्रार्थना गरिदिनु न भनेर हामीलाई उसले अनुरोध गर्नुहुन्छ। उहाँहरूलाई नि एउटा के चिनारी भइसक्यो भने चाहिँ ए विश्वासीहरूले चाहिँ प्रार्थना, हामीले चाहिँ प्रभु येशू ख्रीष्टको नाम प्रार्थना गरिदिँदा चाहिँ निको हुँदो रहेछ भन्ने चिनारी भएको छ। मेरो दिदीलाई नै अब हामीलाई महिनावारी हुँदाखेरि पेट दुखेर एकदम धेरै गाह्रो हुन्छ कि मेरो दिदीलाई। अनि पहिला पहिला चाहिँ सुरु सुरुमा चाहिँ मैले अब दिदीलाई पेट दुखाएर एकदम म चाहिँ एकदमै अब नढाँटिकन भन्नुपर्दा एकदम छुच्ची थिएँ कि त्यतिखेर चाहिँ। अनि कराउँथेँ कि दिदीले पेट दुख्यो आइया उया भन्दै रुनुहुन्थ्यो होइन, किन नाटक गरेको होला जस्तो लाग्थ्यो कि। अब म एउटा केटी मान्छे भएर नि मलाई त्यस्तो फिल हुन्थ्यो कि। अनि पछि लास्टमा चाहिँ उहाँलाई दुखेर गाह्रो भएर चाहिँ त्यस्तो भन्नुभएको रहेछ। अनि प्रार्थना गरिदियो भन्नुहुन्थ्यो कि अब ममा मैले प्रार्थना गरेपछि निको हुन्छ भनेर त्यो एउटा हुन्छ नि, अन्य जातिले पनि त्यो गर्नु भनेको नि एउटा धेरै नै आशिषको कुरा हो। किनभने अब अन्य जातिहरू घरमा कति झगडा झगडा बेमेल अशान्ति, अब यो धर्मको कुरामा कति मनमुटाव भइरहेको हुन्छ, तर हाम्रो घरमा चाहिँ यस्तो कहिले पनि अहिलेसम्म कहिले पनि भएन। मेरो आफ्नै दिदीको जीवनमा नि कति धेरै परमेश्वरले काम गर्नुभएको छ। अनि विश्वास चाहिँ गर्नुभएको छैन, तर पनि यस्तो कुराहरूमा चाहिँ धेरै अचम्मको अचम्मको काम हुन्छ हाम्रो घरमा चाहिँ। यस्तो कुराहरूले चाहिँ हामी प्रार्थना गर्दाखेरि चाहिँ ए उनीहरूले प्रार्थना गर्दा चाहिँ पुग्छ भनेर अनि प्रार्थना गरिदेऊ न भन्नुहुन्छ क्या हामीलाई। अनि खुसी लाग्छ मलाई त्यो कुराहरूमा चाहिँ, काहीँ दुख्यो भने पनि, केही भयो भने पनि, अनि अब काहीँ अब हुन्छ नि ब्याङ्कको अथवा कुनै अरू कामहरू हुन लाग्यो भने ए यस्तो हुन लाग्छ भनेर प्रार्थना गरिदियो भन्नुहुन्छ। अनि अब मेरो दाइको चाहिँ भर्खरै विवाह भएको, अनि भर्खरै विवाह भएपछि भाउजू त अब झन् हामी भन्दा नि झन् कडा उहाँको धर्ममा झन् कडा गर्ने रहेछ। अनि त्यस्तो हुँदाखेरि चाहिँ अब हामीलाई अलिक सतावट आउँछ कि जस्तो सोचिरहेको थिएँ मैले। त्यसमा पनि मेरो दाइ भाउजू अब जुन अस्ति 2 वर्ष हुन लाग्यो अहिले बाहिर जुन जान लाग्नु हुँदाखेरि चाहिँ भाउजू आफैले प्रार्थना गरिदिनु है हाम्रो निम्ति। कोरोनाको समय थियो त्यो, कोरोनाको समयमा चाहिँ अनि अलिकति खोकी लागिरहेको थियो कि दाइलाई, एकदम धेरै खोकी लागिरहेको थियो। अनि त्यो टाइममा चाहिँ अब उहाँले आफ्नै घरमा कि उहाँकै घरमा गएको थियौँ हामी, अनि सबैजनाको अगाडि भन्नुभयो कि प्रार्थनामा सम्झिदिनु होला भनेर। एउटा हुन्छ नि क्रिस्टको चाहिँ त्यहाँनिर क्रिस्टको कुरा हुनु नै क्रिस्टको महिमा हुनु हो नि त। अनि प्रार्थना गरिदियो भन्नुभयो। अनि अब उहाँहरूले चाहिँ सोच्नु भएको थियो, उहाँ दाइको सासू ससुराले सोच्नु भएको थियो अब कोरोना देखाउँछ होला ज्वाइँलाई, एकदम रुगाखोकी लागिरहेको थियो कि मेरो दादालाई। अनि हामीले प्रार्थना एकदम धेरै गरिदिइरहेको थियौँ। अनि प्रार्थना दिएर औषधि नै खाइरहनु भएको थियो, तर पनि निकै भएको थिएन। तर परमेश्वरको कृपाले चाहिँ अचम्मको कामहरू भएको छ। अनि त्यसको लागि धेरै धेरै यो अनि त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद। अनि प्रार्थनामा सम्झिदिनु होला मेरो परिवारको निम्ति चाहिँ। त्यही हो, यहाँनिर आएर धेरै आशिष पाएको छु मैले धेरै कुराहरूमा। मेरो जीवनमा चाहिँ खासै अब गवाई त लामो छ, बिस हुन्छ नि सर्टकट रूपमा भन्नुपर्दा चाहिँ यति नै हो।
विश्वासी जीवनमा सबै कुरामा तपाईँ प्रभु सहायता गर्नुहोस्। बाँकी जीवन तपाईँको हातमा राख्दै बिन्ती चढाउँछु उद्धारकर्ता प्रेमकर्ता येशू ख्रीष्टको नाममा।
आमेन, आमेन। ल, जय मसीह यहाँहरू सबैजनालाई।
कोरस 2 नम्बरको गाउँ है हामी सबैजना। जिउँदो छन् जिउँदो।
जिउँदो छन् येशू, जिउँदो छन्,
मेरो मनमा येशू जिउँदो छन्, सङ्कटमा मेरो सहारा हो, येशू सधैँ जिउँदो छन्। जिउँदो छन् येशू जिउँदो छन्, मेरो मनमा येशू जिउँदो छन्, मेरो सहारा हो। येशू सधैँ जिउँदो छन्,